सचेत समूहको चाहिँ बारेमा चाहिँ के भन्नुहुन्छ त? अब आज यहाँ श्रमदानमा के भन्नुहुन्छ?
धन्यवाद युवाहरूलाई भन्नुपर्छ, श्रमदानको अभियान चलायो, खुसी लाग्छ। अब के के गर्ने तपाईँहरूको होला आफ्नो प्लानिङ, तपाईँहरूले गरेको कामको निर्भरमा राम्रो भन्ने नराम्रो भन्ने कुरो चाहिँ आउँछ। आज म यति नै बोल्छु।
सचेत नागरिक समूहको आज भोजकुमार दाईकोबाट सुरु। सचेत नागरिक समूहको आज आठौँ दिन हुनुहुन्छ त हाम्रो सुरेश भेना। सुरेश भेना अब के भन्नुहुन्छ त?
आज आठौँ दिन होइन त? आज हाम्रो दाताहरूले दिएको टी-सर्टले ओपनिङ गरेको है। अब अझै जोस जाँगर चल्दै आयो। म त अब हप्ताको शनिबार मात्रै होइन, साला हप्ताको सातै दिन पो गरिदिउँ जस्तो लागिराखेको छ। त्यही भएर पनि शनिबार नै निस्किदिएँ, 3 घन्टा दिए पनि एकदम राम्रो हो।
हाम्रो भेना चाहिँ अब के भन्नुहुन्छ त?
अब के भन्नु र, श्रमदान गरिँदैछ। श्रमदान चाहिँ अब सबैले गर्न पर्यो, सबै ठाउँबाट गर्नु पर्यो। अनि यो नगरी विकास नहुने रहेछ। अब एउटा हर्क साम्पाङले देखाएको बाटो चाहिँ सबै लाग्नुपर्छ भन्न चाहन्छु। अरू त के भन्नु मैले, त्यति नै हो।
यो हाम्रो नयाँ जागरण, नयाँ जोस जागरका साथ हामी सबै एकजुट भएर सचेत नागरिक समुह कानेपोखरी, स्पेसल हाम्रो यो कानेपोखरी 5ले सुरुवात गरेको र अब फेरि पनि आउँदो दिनहरूमा कानेपोखरी पालिकाभरि नै हामीहरूले सचेत नागरिक अभियान समूहको योले चाहिँ गर्ने विचार छ। र अब सबैजना एकजुट हौँ, गरौँ, हामी आफ्नो गाउँठाउँ सफा राखौँ, सबै नागरिक बनाऔँ। ल,
हामी के जानकारी गराउन चाहन्छौँ भने आउँदा दिनहरूमा तपाईँहरूको घर अगाडिको साफ सफाइहरू आफै गर्नुहोला र यो बाटोमा कुनै
सचेत नागरिक समूहको यहाँ आज यो माने चोक छेउैमा आइपुगेको छ। आज के भन्नुहुन्छ त यहाँ?
हजुर,
आज सचेत समूहको उसमा के भन्नुहुन्छ त?
ए मलाई भन्नुभएको? हामी सबैजना एकजुट भएर अघि बढ्नुपर्छ। अनि त्यहाँको हामीले आफ्नो गाउँ आफै बनाउनुपर्छ। अनि सबैजना यसरी उपस्थिति भइदिनु शनिबार शनिबार सबैजनालाई अनुरोध गर्दछु। ल, यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्यो दिलीप भाइ।
दाइ पनि आएको छ यहाँ। अब आज के भन्नुहुन्छ त?
आज आठौँ के अरे टिस्टाको श्रमदानमा आइएको छ, खुसी लागिरहेको छ, साथीभाइहरू लागिरहेको छ, आफूलाई पनि नलागिरहनु नहुन सकिनँ। ल फेरि फेरि बोलाउनु भयो ल अहिले। ल धन्यवाद।
ल ल ल, सचेत समूहको आज यहाँ माने चोक छेउमा आइपुगेको छ। माने चोक सिधा आइपुगेको छौँ हौ हामी। अब यो यहाँ केही बोलिदिनु न हौ।
यहाँ बोल्नु पर्ने जस्तो लाग्दैन मलाई। अब यहाँ लेखेको के छ हेर्नु त, यहाँ राम्रो देखाउनु त होइन। अब स्वास्थ्यको लागि श्रमदान, अब मेरो आफ्नै स्वास्थ्यको लागि सम्झेर आए पनि भइगयो, यहाँ समाजको लागि श्रमदान भयो।
हामीले जो श्रम गर्छौँ, साफसफाइ अभियान गर्छौँ त समाज पनि राम्रो हुने भयो। आफ्नो टोल, आफ्नो गाउँ होइन, आफ्नो क्षेत्र आफै बोलिहाल्छ नि। अनि देशको लागि श्रमदान। अब हामीले आफ्नो देशको लागि केही गर्छु भन्नुभन्दा पहिला व्यक्तिगत रूपमा समाज, टोल, क्षेत्र, गाउँ सुधार्नुभन्दा पहिला आफूले पर्सनल व्यक्ति सुध्रिनुपर्छ। आफ्नो सोचलाई सानो परिवर्तन गऱ्यौँ भने आफ्नो गाउँ, समाज, देश त परिवर्तन हुने नै भइगयो। यति नै भन्न चाहन्छु होइन। हामीले बताइराख्नु जस्तो लाग्दैन। हाम्रो यो लोगो मोटो छैछ, यहाँनिर टक्क यो हेर्दाखेरि सबै छर्लङ्गै हुन्छ जस्तो लाग्छ। धन्यवाद।
ल,
श्रमदान गरौँ, आफ्नो गाउँ आफै बनाऊँ होइन। आफै जागरुक भयो भने मात्रै सबैजना जागरुक हुन्छ, सबैजना सहयोग गरौँ, एउटा टिम बनौँ, यो काममा पनि अग्रसर भएर अघि बढौँ, त्यसै हो।
अब यो चाहिँ नागरिक समूहबाट
त्यो भइहाल्यो त, त्यतिकै घुमाएर राखिदिनु। बाटो के गरेको यो बाटो?
यो बाटो यस्तै हुँदा यो
होइन नि, कहाँ यस्तो लापरवाही पाराले त कहाँ भएर त अनि बजेट पास भएन भने उनीहरूको प्लानिङ हुनुपर्छ कि त छोडिदिए कि त।
बजेटै पास भयो नि त। यो यस्तो हो क्या, यो गर्दा गर्दै यिनीहरूले के गर्ने नि, टाइममा काम पुरा गर्न सकेन। असार मसान्तमा सक्नुपर्ने, अनि असार मसान्तको दिन आएर राति यसो छर्यो, छर्दाखेरि भोलिपल्ट बजेटै तानिदियो।
अनि त्यो त उनीहरूको गल्ती हो नि त, उनीहरूको प्लानिङ हुनुपर्छ नि त गाउँपालिकाको, होइन?
उनीहरूकै गल्ती हो।
यो त एकदम गलत हो। यो अब यो उक्किँदै जान्छ, अब डबल बजेट खर्च हुन्छ यसमा।
यो त प्राइम मात्रै हो नि त, प्राइम हानेको मात्रै छ नि त।
होइन, त्यही त भनेको त, डबल खर्च भएन त, उक्किँदै जान्छ। यो यस्तोहरूमा चाहिँ अलिकति ख्याल दिनुपर्ने हुन्छ।
नमस्कार।
सरसफाइ अभियानमा अब यो
यो सचेत नागरिक समूहले गरेको यो श्रमदान कार्यक्रम एकदम सराहनीय छ। यसलाई यो होइन ऊ होइन भनी नभनिकन सबैजना मिलेर सबै गाउँले जात जाति भाषाभाषी सबै मिलेर यस्तो कार्यक्रममा योगदान गर्नुपर्छ। सरसफाइ भएन भने हामी पनि रहन सक्दैनौँ। त्यो भएर यो एकदम राम्रो कार्यक्रम हो। यो कार्यक्रममा म चाहिँ समय निकालेर पनि आउने कोसिस गर्छु। म हुनु त यो चोटि दुईचोटि भयो, म अर्कोचोटि पनि आउँछु। यो एकदम राम्रो काम हो। तपाईँहरू पनि सबैजना आउनुहोला, यो काम गर्नुमा सहयोग गर्नुहोला। धन्यवाद।
सचेत नागरिक समूहको यो।
यहाँहरू सबैजनालाई नमस्कार छ है। आज हामी यो 8औं दिनको श्रमदान हो, हामी लागिरहेछौँ। अनि सम्पूर्ण कानेपोखरी गाउँका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आएर यसरी नै हामीसँग आबद्ध भइकन आफ्नो गाउँलाई एकदम सफा सुग्घर र एकदम राम्रो बनाउनको लागि सहयोग पुर्याइदिनु हुन म सबैलाई अनुरोध गर्दछु। म पहिलादेखि भन्दै आएको छु, हाम्रो न कुनै पार्टी छ, न कुनै जाति छ, न कुनै धर्म छ, न कुनै स्वार्थ छ। त्योभन्दा हामी निस्वार्थ भावनाले यहाँ काम गरिरहेका छौँ। हामीलाई कुनै केहीको आश पनि छैन, सिर्फ आफ्नो गाउँ आफै बनाऊ। किनभने हामीले हेऱ्यौँ अहिलेसम्म कसैले केही गरेन हामीलाई हाम्रो गाउँमा। त्यही भएर हामी एकजुटता भएको छौँ। म यही भन्छु फेरि पनि सम्पूर्णलाई, आउँ घाँस काटौँ, सफा गरौँ, गैँती बेल्चा लिएर आउँ, आफ्नो गाउँ आफै बनाउँ। हाम्रो यो घाँस काट्ने मात्र काम होइन, हामी हर कुरोमा आबद्ध छौँ। कुनै केही भयो भने, कुनै ठाउँमा आग लागि भयो भने, कुनै ठाउँमा विपत्ति आयो भने पनि हाम्रो यो सचेत नागरिक समूह चाहिँ हामी तपाईँहरूकोमा आइपुग्छौँ। तपाईँहरूले यो नसम्झिनुहोस् कि यो घाँस मात्र काट्छ भनेर होइन, कुनै पनि ठाउँमा हामी यो काम हामी अगाडि बढ्छौँ कुनै पनि काम गर्नुको लागि। र फेरि पनि भन्छु, तपाईँहरूलाई निस्वार्थ भावना बोकेर आउनुहोस्, हामीसँग एकजुट हुनुहोस्। तपाईँले जब म यो पार्टीको हुँ, म त्यो पार्टीको हुँ, म यो धर्मको हुँ भनेर तपाईँ हिँड्नुभयो, तपाईँ देश विरोधी हो। म यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्छु। धन्यवाद।
अब सचेत समूहबाट अब के छ अब?
रोप्छु भनेको थिएँ क्या म चाहिँ।
ए धन्यवाद छ।
होइन, म चाहिँ सिरिस रोपिदिन्छु भनेपछि ल्याएर यो बाटो पिच भएदेखि चाहिँ मैले साइडमा सिरिस ल्याएर रोपिदिन्छु।
अब जे भए पनि अब कानेपोखरी 5 हाम्रो यो सचेत समूह नागरिक सचेत समूहले चाहिँ गरेको यो श्रमदान आज 8औँमा सबै अब हाम्रा अब टोलवासीहरू चाहिँ एकजुट भएर चाहिँ अब यो श्रमदानमा खटिराख्नु भएको छ।
काटिदिनुपर्छ नि सिरिस, काट्दै काट्दै गर्नु, भुलिसक्छ, काटिहाल्नुपर्छ क्या। काटिहाल्नुपर्छ। सिरिस पनि होचोमा राम्रो देखिन्छ नि, फुल्दा कस्तो राम्रो देखिन्छ।
यसमा मेरो व्यक्तिगत तर्फबाट र अब सचेत नागरिक समूहको तर्फबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
म यो दुइटा ल्याएर रोपिरहेको छु, यो फुल्ने सिरिस किनेर ल्याएर रोपिदिन्छु म
यो अभियान चाहिँ निरन्तरता रहेर अरू बाटा सरसफाइ मात्रै नभएर अरू अरू कामहरूमा पनि अग्रता लिएर चाहिँ अगाडि बढोस् भन्ने मेरो शुभकामना।
सचेत समूहकोबाट अब यहाँ सरसफाइ कार्यक्रम।
नमस्कार, म भोजकुमार राई। यो हाम्रा युवा भाइहरूले लगभग 8औं 9औं हप्तामा चलिरहेको होला। यो आफ्नो गाउँघर सङ्घ संस्थालाई सरसफाइका साथ राख्नुपर्छ भन्ने अभियानका साथ चाहिँ अगुवाई गरिरहनु भयो हुने हाम्रो आनन्द नामदुङ, त्यसै गरेर नवीन भाइहरू, जे जति यो कार्यमा लाग्नुहुने सम्पूर्ण युवा भाइहरूलाई मेरो तर्फबाट हार्दिक नमन। र आज चाहिँ म नि धेरै हप्ता पश्चात, 6-7 हप्ता पश्चात म नि आज उहाँहरूसँग चाहिँ सहभागी हुन पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। र अब यो कार्यलाई कसैको पार्टी, कसैको जाति, कसैको धर्म विशेष नठानिकन सबैले आफ्नो तन मनबाट चाहिँ सहयोग गरिदिनुको लागि हार्दिक अपिल पनि गर्दछु। एउटा सामाजिक व्यक्तित्वको नाताले। त्यसो भए हुनाले तपाईँ हाम्रो 2-3 घन्टाको यसो सहयोगले हाम्रो गाउँघरको बाटोघाटोहरू सरसफाइ हुने र सरसफाइ भइसकेपछि यो गाउँठाउँ त कति सफा रहेछ, बाटोघाटो आदि इत्यादि भनेर बाहिरको जुन आगन्तुकहरूले पनि राम्रो कमेन्ट गर्नेछन् भन्ने मलाई लाग्छ। र आफैलाई पनि आफ्ना बालबच्चाहरू खेल्ने क्रममा झोक्सी झाडीतिर जाँदा ऊ अघि मात्रै हाम्रो माथि सिरान टोलको फेसनजीलाई 5-6वटा बारुलाले टोकिहाल्यो। त्यो यदि झोक्सी थिएन भने त्यो मानेचोकको ट्रान्सफर्मर मुनि अब त्यस्तो अवस्था हुन्थेन। उहाँलाई टोकिरहँदा मलाई पनि दुईटाले त टोकेकै हो, यता पछाडि एउटाले टोकेको छ, हातमा एउटाले टोकेको छ। तथापि अब यहाँ यो जुन श्रम कार्यमा खटिरहेको छु र अब लगभग 20-25 मिनट पछाडि आजको यो श्रम कार्य अन्त पनि हुन्छ होला। र जे जति जोडिनु भएको छैन सबैले यो कार्यमा सहभागिता जनाई जोडिनु हुनको लागि हार्दिक तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो आफ्नो गाउँ आफै बनाऊ भन्ने नारा जस्तो जस्तै नै हो यो श्रम भनेको पनि, किनभने सबै कुरा पैसाले गरियो भनेदेखि जहिले राज्यको मुख ताक्ने हामी बानी परेका छौँ। तसर्थ हामी आफैले पनि केही कामहरू गरौँ र बनाऊँ भन्ने उद्देश्यका साथ यी युवा भाइहरूले जुन अठोट लिएर अगाडि बढ्नु भएको छ, यसलाई साथ र सपोर्ट जहिले मेरो रहनेछ। म यदि एटेन्ड नभएको खण्डमा पनि अब कहिलेकाहीँ अब यहाँ खट्ने भाइहरूलाई पानी सानीको अब आवश्यकता पर्छ। त्यसो भए हुनाले त्यस्ता कुराहरूमा पनि मैले केही अब कन्ट्रिब्युसन गर्न पाउँदा मेरो मन अब खुसी भएको थियो र आगामी दिनहरूमा नै यसरी नै म सरसहयोग गर्नेछु भन्ने आफ्नो प्रतिबद्धता जनाउँदै ल आजलाई यति नै, बाई।
सचेत नागरिक समूहका भाइहरूले यहाँ रुख काट्ने।
यो बाटो त साह्रै बिजोगै रहेछ नि त, यो लाइन त माथिसम्म एकदम बिजोग छ।
बिजोग छ त यस्तै छ।
कमसेकम कङ्क्रिट पिच गर्नु नसके पनि हाम्रो खोला यहीँ छ त, यति ग्रेभलिङ गरिदिनु सक्दैन र अलिकति बर्खामा अलिक राम्रो हिँड्नुको लागि।
होइन, खोइ सुन्नु न, ऊबाट सिरियली गर्दै लानुपर्ने होइन, ऊबाट सिरियली गर्दै ल्याउनु। यहाँ बिचमा छोडो हेर्नु त, यहाँ त पिच गरेको के सुहाउने कुरो हो यो?
उहाँको विडम्बना, बुढाको विडम्बना सुन्नु। अनि अलिकति यस्तोमा चाहिँ गाउँपालिकाले अब बजेटले पुगेन, लो ठिक छ, एटलिस्ट हाम्रै आय स्रोत छ त खोला, हाम्रैबाट गिटी बलुवा त हाल्नु सकिन्छ नि बाटोमा, ग्राभलिङ त गरिदिइराख्नु राम्ररी बाटो।
ऊ तल फेरि गोराटोमा गरेर फेरि पिच बिचमा छोडेर।
मुख दर्श नबन्नुहोस्, आउनुहोस्, आफ्नो गाउँ सफा बनाउनलाई निस्किनुहोस्। तपाईँहरू पनि एउटा सचेत नागरिक बन्नुहोस्। यसरी घर अगाडि तपाईँहरूले घाँसको रुखहरू राखेर बाटोलाई अरू सिर्जना गर्नुभयो भने तपाईँहरू एउटा समाजको लागि नराम्रो कामको उदाहरण बन्नुहुनेछ।
यो रहरी दाल, फेरि रहरी दाल।
हटाउनु भयो अहिले, हटाउनु आएर कहाँ हटाइन्छ भनेर हुन्छ यार। बाटोमा यसरी ढुङ्गाहरू यो राखेर काम छैन अब।
घर बनाउँदै हुनुहुन्छ हो? को हुनुहुन्छ घर?
यो इँटा कसको हो? ए बहिनी, अब यसरी नगर्नुहोस् कि, तपाईँहरू आफ्नो हिसाबले अब अहिले होइन यो सार्नुहोस् होइन। अब काम थियो भने हामी छोडिदिन्थ्यौँ, अब काम पनि छैन होइन, बाटोलाई अवरोध भयो। तपाईँले यहाँ इँटा ढुङ्गा है, इँटा ढुङ्गा यो सबै तपाईँहरूको अब किनकि बाटो साँघुरो भयो नि त, तपाईँको काम चलेको भए हामी छोडिदिन्छौँ। अब जस्तो यहाँ काम चल्दैछ, हामी केही पनि गर्दैनौँ, काम चलेको लागि हामी छोडिदिन्छौँ होइन।
कति दिनभित्रमा दाजु यो हटाउनु पर्ने भन्ने सजेसन दिनु होला नि त।
काम अब तपाईँहरू कति दिनभित्र अब कहिलेसम्म सक्नुहुन्छ तपाईँ भन्नुहोस्।
रिता गरिहाल्नुहुन्छ फेरि।
अब 6 महिना लगाउन पाइँदैन।
ढुङ्गा होइन, सानो ठाउँ छ त यतातिर, यो मजाले गर्नुभयो भने छ त ठाउँहरू, तपाईँको ठाउँ छ त त्यहाँ। यसरी गर्नुभयो भने हेर्नु त बाटो कति साँघुरो भयो नि होइन। अब भरे बाइचान्स कोही आउँछ भने तपाईँहरूको नानीहरू भरे एक्सिडेन्ट पर्न सक्छ यस्तोमा, अब थाहा छ त अहिलेको होइन। त्यसले गर्दा यो चाहिँ
सचेत नागरिक समूहको 8औं सरसफाइ अभियानमा आज ठुलो सहभागिता भयो। अब कतिपय ठाउँहरूमा चाहिँ अब अलिअलि त्यस्तै हो, आफूले रोपेको फलफुलहरू अरूले काट्दा चित्त दुख्छ होला, त्यही पनि हामीले सबैलाई चित्त बुझाएर अगाडि बढ्यौँ। र यहाँनिर महिलाहरू पनि धेरै सहभागिता देखियो। यसरी नै हामी हातेमालो गरेर सबैजना महिला, अब युवा सबैजना बालबच्चाहरू पनि हामीसँग आज थोरै केटाकेटीहरू पनि आएको छ। सहभागिता जस बृहतै थियो, उपलब्धिमूलकै छ। अब भोलिको दिनमा पनि यसरी नै हामी गाउँ विकासको कुराहरूमा सरसफाइ अभियानदेखि लिएर बाटोको र कुनै पनि विकासको कुराहरूमा हामी सबै एकजुट भएर अगाडि बढ्यौँ भनेदेखि अनि हामी कानेपोखरी 5 वासी मात्रै होइन, सबैजनाले अहिले अभियान भनेको 7मा 6मा सबैतिर नै अब सुरुवात भइसकेको छ। यो अभियानलाई निरन्तरता दिनुपर्छ र हामीलाई बाहिरबाट पनि साथीभाइहरूले सहयोग गरिराख्नु भएको छ। आज हामीलाई बाहिरबाट सहयोग गरिराख्नु भएको साथीभाइहरूलाई चाहिँ यो कुरा आज जानकारी गराउँछु। आज सचेत नागरिक समूहले हाम्रो लोगोमा टी-सर्ट बनाइएको थियो, त्यो आज सबैले लगाएर कामहरू सुचारू गरियो। यसमा सबैभन्दा पहिलो कुरा हामीले के हो भने यो हाम्रो पहिचान हो। यो सचेत नागरिक समूहको पनि एउटा यो मान्छेहरूले यसो जनमानसमा पनि सचेत नागरिक समूहको पनि एउटा पहिचानको पहिरन छ भन्ने कुराहरू जनाउनको लागि पनि हामीले यो चाहिँ अनिवार्य नभए पनि एउटा देख्दाखेरि पनि राम्रो हो। तर यो टी-सर्टहरू चाहिँ हामीले काममा मात्रै युज गरौँ, यो आउँदाखेरि लगेर धुइधाइ गरेर शनिबार शनिबार मात्रै लगाउँ, अरू बेला भने त्यो घाँस काट्दाखेरि आफ्नो व्यक्तिगत कामहरूमा यसलाई युज नगरौँ। र जति पनि हाम्रो साथीभाइ वैदेशिक रोजगारमा हुनुभएका साथीभाइहरू सबैले हामीलाई ठुलो रकममा के अरे ठुलो के अरे एमाउन्टमा सहयोग गरिराख्नु भएको छ। यसमा हामी एकदम खुसी छौँ। तपाईँहरूले भौतिक रूपमा सहयोग नगरे पनि आर्थिक रूपमा सहयोग गरिराख्नु भएको छ। यो हामीले यो कुरालाई राम्रो रूपमा लिइरहेका छौँ। यो भनेको वैदेशिक रोजगारमा हुनुभएका साथीहरूको राम्रो पक्ष हो। तपाईँहरूले गर्नुभएको आर्थिक सहयोगले भोलि गएर हामीले गरिब दुखीदेखि लिएर असहायदेखि लिएर अब त्यस्तै प्रकारका कामहरूमा सदुपयोग गर्नेछौँ र यो पारदर्शिता भइ नै राखेको छ। यसलाई हामीले तपाईँहरूले पनि यसलाई राम्रो रूपमा लिनुहुन्छ भन्ने मैले आश गरेको छु। हस् त, धन्यवाद।